पत्रकारितामा लामो समय आफ्नो इतिहास बनाएको व्यक्तिहरू मात्रै रास्वपामा प्रवेश गर्दा उसो त पत्रकारले नै बनाएको पार्टी रास्वपा हो। त्यो नयाँ मोडलबाट आउँछ कि अर्थात् मिडियाले जसरी एउटा टाइटल जम्मा गरेको छ नि त्यही अनुसारबाट उहाँहरूको पनि भविष्य अगाडि बढ्छ।
यो यस्तो हो, मलाई जहाँसम्म मेरो लाग्छ, मेरो धारणा, मेरो विचार चाहिँ यो जति हामी मिडियाबाट चाहिँ यसरी रास्वपा बनेको पनि हो, रास्वपामा आएको पनि हो, छिरेको पनि हो। कतिपयमा अब हामी यही मिडिया मार्फतबाट, हजुरकै मिडिया मार्फतबाट हामीले बोल्दा पनि मान्छेहरूलाई कतिपय हो सत्य भनेर मान्छे आइ पनि राखेका छन्। के भने यो रास्वपा पार्टी सही हो र रवि दाई सही नै हो, उहाँ के भने ठगी होइनन्, यो के भने फाइनेन्स ठगी पनि होइनन्, यसमा चाहिँ सबै राजनीति लागि परेका हुन् भनेर चाहिँ सबै कुरोले चाहिँ बुझेर चाहिँ यो रास्वपामा प्रवेश गरेकै हो जस्तो मलाई लागिरहेको छ। यो
नयाँ पुस्ताहरू रास्वपामा प्रवेश गर्दै गर्दा हिजो रविन्द्र मिश्र पनि त पत्रकार थिए, उनले पनि त राजनीतिकमा आफ्नो भविष्य नदेखेकै हो, अर्थात् भनेको अनुसार काम गर्न नसकेको हो। अहिले आएका राजिव खत्री र भोजराज थापाले पनि रास्वपा प्रवेश गर्दै गर्दा के अहिलेकै आफ्नो लोकप्रियतालाई कायम राख्न सक्लान् त?
होइन, यो लोकप्रिय यो रास्वपा पार्टी भनेको एउटा मेरो रवि दाई जुन मान्छे स्ट्रङ लिडर अहिले भित्र भएको कारणले गर्दाखेरि सबले बुझिसके, सबले यो रास्वपामा यो अब जुन चाहिँ अब यिनीहरूले बुझेका छन्, यो रास्वपामा प्रवेश गरेका छन् र रवि दाई भने रवि दाई नै हो, एउटा यो देशको एउटा चाहिँ शुभचिन्तकै मान्छे भन्ने कुरो यो सबै अब मिडिया दाजुभाइहरूले पनि बुझिसकेका छन् र कतिपय पार्टीका दाजुभाइहरूले पनि बुझिसकेका छन्, कोही आओ जाओ भइरहेका छन्। र यो जुन चाहिँ मेरो रवि दाईको यो पार्टी नै स्ट्रङ पार्टी हो र रवि दाईलाई बाहिर आउन दिनुहोस् र यो देशमा के हुन्छ भन्ने कुरो हजुरहरूले देख्नु भइहाल्छ मिडिया दाजुभाइहरू सब।
होइन, अहिले के यो पत्रकारहरू जसरी आफ्नो पेसा छोडेर राजनीतिकमा आइरहेका छन् नि, राजिव खत्री र भोजराज थापाले अहिले कमाएको लोकप्रियता रास्वपामा प्रवेश गर्दाखेरि कायम गर्न सक्ला कि नसक्ला?
अब यो क्षेत्र यस्तो छ, यो रास्वपा भने एकदम राम्रो, अब यो यसलाई अब पार्टी भन्दा पनि यसमा चाहिँ एउटा लिडरै छ क्या, स्ट्रङ लिडर देखेर उहाँहरूले आफ्नो चाहिँ यो जुन अब मिडिया क्षेत्र छोडेर उहाँ पार्टी प्रवेश गर्नु भन्नलाई यो पार्टी नै सही छ, यो लिडरै जो ह्यान्डल गर्ने छ लिडर छ, यो लिडरै स्ट्रङ छ र सही छ भनेर चाहिँ उहाँहरूले चाहिँ यसमा चाहिँ आउने क्रम जारी राखेको त हो त नि। यो उहाँहरूले गर्न सक्नुहुन्छ भन्नेलाई उहाँलाई लागेको भएका कारणले गर्दाखेरि उहाँहरू यो रास्वपामा प्रवेश गर्नुभएको हो।
अहिलेको पुस्ताहरूले राजनीतिमा यति धेरै चासो राख्नलाई कसरी लिने, के भन्ने? राजनीति गर्ने नेताले नगरेर कलाकारले राजनीति गरिरहेको छ, पत्रकारले राजनीति गरिरहेको अवस्था छ। यो ढङ्गबाट अगाडि बढिराख्दाखेरि चाहिँ यो अहिलेको राजनीतिक साँच्चीकै फोहोरी खेल भन्ने शैलीमै अगाडि बढ्न लागेको हो।
यो राजनीतिमा यस्तो रहेछ, अलिकति चाहिँ यो चलखेल, यो जुन चलखेल मान्छेमा हुन्छ नि, जुन चाहिँ अब यो अब राजनीतिमा यो चलखेल, अब कसैले के छोडेर कहाँ गएका छन्, कसैले के छोडेर कहाँ गएका छन् भने जसको आँखा ठुलो छ, आँखा ठुलो, पैसामा लोभ लालच, देशप्रति आफूलाई प्रेम छैन, आफ्नो देशप्रति प्रेम छैन, अब लोभ लालचमा हुनेहरू त बिकिहाल्छ, त्यसको कुरै नगरौँ। जो छ हाम्रो रास्वपा पार्टी सही स्ट्रङ छ, हाम्रो रवि दाईलाई मात्रै बाहिर आओ न, त्यो पछि त कायापलटै हुन्छ भनेर मैले हजुरहरू मिडिया मार्फत बारम्बार भनिराखे पनि छु। र यो सबैजनाले बुझेरै यो रास्वपातिर छिरेका त छन्, तर पनि आफ्नो आफ्नो विचार धारणा राख्न नि पाइन्छन्, तर यो लोभ लालचमा नफसोस् भन्ने म चाहिँ जनचेतना गर्न चाहन्छु साथीभाइहरू सबलाई, लोभ लालचतिर चाहिँ नफसौँ है, र देशपट्टि चाहिँ माया प्रेम भावना जगाएर चाहिँ देशपट्टि चाहिँ लागौँ भन्ने मेरो विचार हो।
यो भन्दै गर्दा कहिले छुट्नुहुन्छ त, केही छ जानकारी तपाईँलाई?
ए बाबा, हाम्रो अब दाइल त यो आज कति भयो भने त अब यो 10, यो 9-10 गते भित्रमा, पुसको 9-10 गते भित्रमै छिट्नु पर्ने हो। तर अब यहाँ अलिकति प्रोसेस चलिराखेकै छ छुट्टीको उसमा, अब चाहिँ सानोतिनो कुराहरूलाई पनि घुमाइ फिराइराखेका छन् होइन, जे त्यो जुलेबी रातो त्यो जुलेबी घुमा झैँ गरेर घुमाइराखेको छ मान्छेले। तर चाहिँ जति घुमाए तापनि मलाई जहाँसम्म लाग्छ, मेरो हृदयले भन्छ यो 10 गतेभित्रमा, पुसको 10 गतेभित्रमा मेरो दाइ छुटिसक्नु पर्ने हो जस्तो लाग्छ मलाई।
भनेपछि रवि लामिछानेको मुद्दा जेरी घुमाएको जस्तो घुमाएको,
घुमाइरहेछ, एकदमै हो, एकदम घुमाएको छ। त्यो चाउचाउ हुन्छ नि, तपाईँहरूले चाउचाउ खानु होला अथवा काँचो चाउचाउ पकाउनु भयो भने कस्तो कुर्लाङ कुर्लुङ कर्लाङ कुर्लुङ हुन्छ नि, घुमिरहेको, यसरी नै घुमाएको, अरू केही पनि होइन।
तर घुमे पनि मुख त हुन्छ नि, निस्किने एउटा बाटो त हुन्छ नि। रवि लामिछानेको त निस्किने बाटै बन्द भएको जस्तो छ।
हेर्नु न, अब यहाँ न्यायालय छ, अब तपाईँको न्यायाधीश हुनुहुन्छन्, न्याय छन्, अब यो कानुनी प्रक्रिया सबै कुरो छन्। अब उहाँहरूले अति नै अति नै अति नै अति नै गरेर कतिसम्म राख्नु होला नि कुरो, एक दिन त पापको पनि घडो भइरहन्छ रे, अति भयो भने पनि पापको घडो भएर फुट्छ रे, फुटिसकेपछि त बर्बादै हुन्छ त।
फुटिसकेपछि सिद्धो नि। त्यही कारणले गर्दाखेरि धेरै पापीहरू यो लागि परेका छन् रास्वपा रवि लामिछानेपट्टि। यो धेरै दिन छैन, पुस महिनाभित्रमा मेरो दाइ 10 गतेभित्रमा मेरो दाइ निस्किनुहुन्छ। उहाँ निस्किसकेपछि त अब यो देशले चाहिँ अनि अर्कै मुहार फेर्छ भन्ने मलाई एकदम ढुक्क छ।
आज मात्र प्रधानमन्त्री सुशीला कार्कीसँग रास्वपाका नेता स्वर्णिम वाग्लेको भेटघाट भएको छ। यो भेटघाट अर्थपूर्ण मानिएको छ र सँगसँगै रवि लामिछाने छुटाउनको लागि पहिलो पहल भनिएको छ। के यो उहाँ दुईजनाको भेटले रवि छुट्लान् त?
यस्तो भेटघाट त हाम्रो धेरैचोटि सबको भइसकेको छ सुशीला कार्की आमासँग। आमालाई म दशमलव जोडेर ल प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ उहाँ र आमा सुशीला कार्की म आमै भन्छु। र हाम्रो एउटा भाइलाई त उहाँले धर्म छोरो जेठो छोरो भनेर चाहिँ अहिले मिडिया सञ्जालमा मैले यो पनि देखाएको छु, 2 करोड 60 लाख दियो भन्ने कुरो मिडिया सञ्जालमा आएको छ। यो कति ध्रुव सत्य हो कि असत्य हो यो कुरो अब हामीले मिडिया सञ्जालमा देखेको कुरो बोल्नै पर्यो होइन, मिडिया देखेको कुरो यो कति ध्रुव सत्य हो र कति असत्य हो। र सुशीला कार्की आमासँग त सबैले भेटवार्ता गरिरहेको छ रविको लागि। खै त अहिलेसम्म के भयो, केही भएको छ, केही पनि छैन त। खै उहाँले त कति भन्नुभएको थियो त, माया देखाउनु भएको थियो त रवि दाईपट्टि। हाम्रो त ठुलो आश्वासन थियो त उहाँ सुशीला कार्की आमापट्टि धेरै आश थियो, तर खै त्यो आश त उहाँले त निराशमा बदलिदिनु भयो त हामीलाई।
के त्यसो भए अहिले तपाईँलाई यो त्रास छ रवि लामिछानेलाई अहिलेको सरकारले छुटाउँदैन भन्ने?
होइन, यो छुटाउने किन, एक त रविले गल्ती गरेकै छैन, यो सबैलाई थाहा भएकै कुरो हो। र यो सबै भ्रष्टाचारीहरू देशद्रोहीहरूलाई जेल जान्छ भन्ने डरले हो रविलाई भित्र राखेकै कारण। यो सबैले बुझेको कुरो, देखिरहेको कुरो हो। एक दिन होइन, दुई दिन होइन, पूर्वपक्ष भनेर राखिदिनु भएको छ। यो पूर्वपक्ष भनेको कुरो अब 2 दिनमा नि हुन सक्ने कुरो हो, 2 महिनामा नि हुनुपर्ने हो, 2 वर्षमा नि हुन सक्ने कुरो हो यो। र भोलि पछि सफाइ पाएर आयो भने यत्रो वर्षौँ भित्र बसेको यो क्षतिपूर्ति कसले तिर्ने हो रवि दाईको? यो निर्दोष त निर्दोष हुन्छ हुन्छ, 1 2 3 यो निर्दोषै ट्याग लगाएर आउँछ दाई। यो त कन्फर्मै हो, सबले जानेकै छ, सबले बुझेकै छ।
होइन, निर्दोष कसले गरिदिने? सरकारले गर्ने हो कि न्यायालयले गर्ने हो कि अर्थात् तपाईँ जस्तो सर्वसाधारणले गर्ने हो कि राजसभा पार्टीले गर्ने हो त रविलाई निर्दोष?
अब मेरो दाईले जति भन्नुभएको छ, रवि दाईले जति बोल्नु भएको छ, मलाई एकदम ढुक्क छ र मलाई धेरै आश छ। मलाई चाहिँ न्यायाधीश न्यायालयपट्टि मलाई धेरै आश छ र न्याय मरेको छैन भनेर मेरो दाईले बारम्बार बोलिराख्नु भएको छ। र हामीले पनि के बुझ्नु भने अब राजनीति पार्टीपट्टि भन्दा पनि हामी न्यायाधीशपट्टि चाहिँ न्यायाधीशपट्टि न्यायालयपट्टि नै हामी यो ढुक्क भएर बसौँ कि उहाँले पनि उहाँको आँखा छन् होला र उहाँले नि सही गलत के छ भन्ने कुरो हामी ढुक्क भएको छौँ, उहाँले सफाइ पाउँछ भन्ने कुरो हामी न्यायालयपट्टि छ।
भनेपछि न्यायालयबाट नै रवि लामिछानेले क्लिन चिट पाएर निक्लिनेछन्।
यही नै हो। खै राजनीति पार्टीपट्टि त देखिहाल्यो नि त हामीले, कुर्सी पाएपछि उहाँले सबै यस्ता कुराहरू बिर्सिनु रहेछ नि त। जुन जोगी आयो नि हामीलाई त कानै चिर्ने, जनतालाई त त्यही नै देखिरहेको छ त। जो पनि कुर्सीमा गयो हामीलाई आश्वासन नपाउन्जेल त आश्वासन देखा हो। मिडिया दाजुभाइहरूले म के भन्न चाहन्छु भने हजुरहरूले पनि देख्नुभयो होला नि त, सुशीला कार्की आमाले प्रधानमन्त्रीज्यू अब सुशीला कार्की आमाले के के भन्नुभएको थियो र के गर्नु भएको छ त अहिलेसम्म त मिडिया दाजुभाइहरूले नै देख्नु भयो होला नि त के गरिरहनु भएको छ उहाँले र के देखिरहनु भएको छ हजुरहरू मिडिया दाजुभाइहरूले पनि। र सुशीला कार्की आमाले त रविलाई धेरै दुःख दियो र यस्तो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेको कुरो कुनै पनि लागू नभएको कारणले हाम्रो गुनासो यति नै हो। यस सुशीला कार्की आमा एकचोटि रविको लागि केही गरिदिनु त, हजुरले यत्रो बोलेको कुरो एक शब्द पनि खै अहिलेसम्म लागू भएन। कारण किन बिर्सिनु भएको हो कि अहिले हजुरको जेठा छोरो फेला पारेर चाहिँ के मेरो रवि दाईलाई बिर्सिनु भएको हो त आमा हजुरले? होइन,
भनेपछि आमालाई यति बेला तपाईँ हात जोडेर बिन्ती गर्नुहुन्छ रवि लामिछानेलाई छुटाइदियो।
एकदम हजुर
किन रवि लामिछाने छुट्नै पर्ने आवश्यकता के छ?
यो देशको लागि उहाँको आवश्यक छ। यो देशको माटोको लागि उहाँ रवि दाईको खाँचो छ। म एउटाले बोलेको होइन, यो सारा जनता नेपाली दाजुभाइ बुढापाका आमा बुवा वृद्ध आमा बुवादेखिबाट लिएर यो सबैले भनिरहेको छ रवि आऊ देश बचाऊ भनिरहेको छ त बारम्बार। अहिलेसम्म कुन चाहिँ अथवा युवा देख्नुभयो त नि यो देशको लागि म केही गर्छु भन्ने हजुरहरू मिडिया मार्फत म भन्न चाहन्छु, कोहीमा दम छैन र यो देशलाई म यो गर्छु, यो देशको लागि म केही गर्छु भन्ने कोही पनि आएन। सिर्फ कुर्सीको लागि आयो, जति पनि आयो कुर्सीको लागि आयो। यहाँ देशको लागि कोही पनि अहिले चाहिँ म यो गर्छु मेरो देशको लागि भन्ने कोही पनि देखा परेको छैन।
तर यस्तो गरेर अहिले युवा पुस्ताले रास्वपालाई, तपाईँ जस्ता स्वतन्त्र व्यक्तिले रास्वपालाई बोक्दै गर्दाखेरि भोलि तपाईँहरूले सोचेको भन्दा फरक मत आयो भने फेरि रास्वपालाई गाली गर्ने अवस्था आउला कि नआउला? त्यो मोडमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? राम्रै अध्ययन गरेर विश्लेषण गरेरै रविको खोजी भइरहेको हो।
यो रविको खोरी त राम्रो हामीले विश्लेषण गरेरै हामीले एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, 2 महिना होइन, 4 महिना होइन, हेर्नुहोस् यत्रो भइसकिसकेपछि र ठिक छ त दोषी छ भने उहाँलाई किन दोषीको ट्याग लाउन सक्नु भएन? हामीले यही हेरिरहेको खोजिरहेको यही हो।
बरु दोषी भए लगाइदिनुहोस्।
लगाइदिनुहोस्, ट्याग लगाइदिनुहोस्, उहाँ एकदम दोषी नै हो भनेर चाहिँ अब न्यायाधीशमा के भने अदालतमा लाउनु पर्ने ट्याग हो कि अब चाहिँ कसले लाउनु पर्ने हो र के एउटा ट्याग कि लगाइदेऊ, उहाँ दोषी नै भनेर भनिदेऊ, होइन भएदेखि निर्दोष घोषणा गरेर चाहिँ उहाँलाई बाहिर निकालिदिनु न। यही नै हामीले दसौँमा जोडेर चाहिँ बिन्ती गरेको छु सुशीला कार्की आमा प्रधानमन्त्रीज्यू भनेर चाहिँ मैले बारम्बार हजुरहरूको मिडिया मार्फत भनेको छु। एकचोटि रबिको दाईको लागि, रवि लामिछानेको लागि केही बोलिदिनुहोस् होला सुशीला कार्की आमा, दसौँमा जोडी म यही नै बिन्ती गर्दैछु।
होइन, अहिले त रवि लामिछानेको मुद्दा हेर्ने हो भने अदालती प्रक्रियामा छ। अदालतको प्रक्रिया सरकारले गर्ने होइन। सरकारमा यति बेला सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्कीलाई प्रश्न गर्ने, जवाफ माग्ने तपाईँहरूलाई पनि कस्तो अन्धभक्त हो, न्यायालयमा पुगेको कुरा सरकारले छुटाउँछ त भन्ने खालका चर्चा पनि त हुन थालेको छ। नबुझ्नु भयो हो तपाईँहरूले?
अब यो प्रोसेस भन्ने कुरो हामीले अब न्यायालयले दिने हो भने त न्यायालय खै त कहाँ सुत्नु भयो, कहाँ निदाउनु भयो, न्यायालयले हेर्न पर्ने कुरो, न्यायालयले पनि केही वास्ता नगरेको कुरो। अब यो राजनीतिमा जो कुर्सीमा बस्नु भएको छ उहाँले पनि कुनै कुरो नबोलेको कुरो, पहिला त उहाँले बोल्नु भएको हो नि त, हजुरहरूकै मिडिया मार्फत मिडिया सञ्जालमा पनि देख्नुभयो होला नि त। देशद्रोही भ्रष्टाचारीहरूलाई कारवाहीको अखडामा उभ्याएर मात्रै हुँदैन, जेल हाल्नुपर्छ भनेर हामीले सुशीला आमा कार्की आमाबाट मुखबाट सुनेको। खै यो कुरो अहिलेसम्म लागू हुन सकेन। 2-3 महिना हुन लागिसक्यो, 2.5 महिना 2 महिना हुन लागिसक्यो, अहिलेसम्म केही नभएको अवस्था। र रास्वपा रवि लामिछानेजीको पनि जुन कुरो उहाँले बोलिराख्नु भएको थियो, त्यही पोखरा पोखरा राति 12-12 बजे लान पर्ने कारण के छ, एउटा केटोलाई अत्याचार गर्नुपर्ने कारण के छ, बाहिरबाट पनि तारिकमा धाउनु पर्ने भन्ने कुरो गर्नुभएको थियो सुशीला कार्की आमाले। यो कुरो पनि उहाँले अहिले बिर्सिनु भयो। मैले उहाँलाई चाहिँ एकचोटि हजुरले बोलेको कुराहरू सम्झेर चाहिँ एकचोटि चाहिँ केही डिसिजन गरिदिनुहुन्छ कि केही पहल गर्नुहुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेको छ। आमाले के गर्नुभयो यो कुरो सबै बिर्सिनु भयो, के गर्नुभयो यो कुरो सम्झिनको लागि हजुरहरूको मिडिया मार्फत फेरि मैले चाहिँ जानकारी गरेँ।
तर अहिलेको सरकारलाई र अघिल्लो सरकारलाई एउटै त्रास के छ अरे भने रवि बाहिर निक्लेर जनताले साँच्चीकै अदालतबाट उनले क्लिन चिट पायो भने जनताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्। रवि निक्ल्यो भने हाम्रो चान्स छैन भन्ने खालको त्रास त पुराना दलमा अहिलेको दलमा पनि त छ भन्ने छ नि।
त्यो त एकदमै छ नि, त्यो त एकदम त्यही त भन्दैछु त, यो देश हाँक्ने यो लिडरै रवि हो। रवि बाहिर निस्क्यो कि हाम्रो पर्दाफास र हामी कालो कोठडीमा जानुपर्छ भन्ने कुरो सबको मुटुमा ढ्याङ्ग्रो ठोकेको कारणले त रविलाई चाहिँ अनेक गरेर उसलाई आरोप प्रत्यारोप के के अनेक जे पनि लगाएर उसलाई भित्रै राखौँ भन्ने यही जाल सञ्चार धेरैका चाहिँ यसमा चाहिँ जाल सञ्चार भएर कारणले गरेर रविजाले बाहिर निस्कन नदिएका त हो।
भनेपछि रवि छुट्दैनन्, अहिलेको सरकारले नचाहेको खण्डमा छुट्दैनन् भन्ने तपाईँको विश्लेषण।
मलाई चाहिँ यही नै लागिरहेको छ।
तर अदालतले यत्तिकै प्रमाण हेरेको बखतमा यही अब एक दुई दिनमा रवि छुट्यो भने फेरि के होला?
अति नै भयो, अति नै भयो कि धेरै भयो। रवि छुट्यो भने त हामी धेरै खुसियालीको, हामी यो देशको लागि एउटा सपुत्र छोरो जन्मियो, यो देश र राष्ट्रको लागि, यो धरती माटोको लागि यो चाहिँ एउटा धरतीपुत्र जन्मियो भनेर चाहिँ हामी सबै खुसियालीको चाहिँ ऊ बनाउँछौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि छुटेका छैनन्, नक्खु कारागारमा जाने, भेट्ने, भेटेको एक महिना एक हप्तामा पार्टी प्रवेश गर्ने, पार्टी प्रवेश पनि तामझाम शुद्ध बाजा बजाएर गरिरहेका छन्। यो तामझामले जनतालाई भ्रामिक बनाएको कि तर्साएको कि पुरानो दललाई चाहिँ खबरदारी गरेको हो?
यो पुरानो दललाई अब खबरदारी त के, पुरानो दल त यो पुरानो दल अब फेरि आएर यो म अब चाहिँ कुर्सीमा बस्छु भने नसोचे पनि हुन्छ। यो उहाँहरूको ठुलो भुल हो। चाहिँ यत्रो चाहिँ 70-80 जनाको चाहिँ जेनजी युवाहरूको रगत खोलो बगाएर उहाँहरूले फेरि कुर्सीमै आएर म चाहिँ यो देश हाँक्छु भन्ने उहाँहरूले यो सपना नसोचे पनि हुन्छ। किनभने यत्र चाहिँ बालबच्चाहरूको चाहिँ रगत खोलो बगाएर चाहिँ कुनै देशमा परिवर्तन आउँछ भनेर चाहिँ यो जेनजी युवातिर रगत खोलो बगेको छ, त्यत्तिकै यो रगत खोलो बगेको होइन। किन यो पुरानो दलको लागि यो रगत खोलो बगाएर फेरि यही पुरानो दल आएर कुर्सी हाँक्छु भने यो सपना नसोचे पनि हुन्छ। र नयाँ युवाहरूले चाहिँ देश बनाउनु पर्छ भन्ने कुरो हामीलाई लागिरहेको छ।
तर त्यो कुरा पुष्टि हुँदैन। हेर्नुहोस् त, सल्लाहघारीको भिड, अहिले एमालेको यो महाधिवेशनले देखाएको त्यो तामझाम शुद्धको एमालेका समर्थकले पुरानो दल नआउला भन्न सकिन्छ?
यो यस्तो रहेछ, यो मासु र भातमा आयो, अब यो झोले भन्थ्यो, झोला बोक्ने भन्थ्यो, के भन्थ्यो, मासु र भातमा आएछन्। मैले पनि हल्का मिडिया सञ्जालमा देखेको। तपाईँको यो गरेछ, यो जुन बाँसघारीको यो खाना, यो जुन यो सबै यो नाटक, यो तपाईँको 15-20 जना राखेर पहिला पहिलाको त्यो फुटेज हालेर चाहिँ पहिला पहिलाको त्यो आन्दोलन गरेका महेश बस्नेतले भन्नुभयो, बल्ल दुईवटा कुरो चाहिँ राम्रो बोल्नुभयो हिजो मैले सुनेको हो भनेर बल्ल स्वीकार्नुभयो। हो यसरी स्वीकार्दै जानु न महेश दाई, तपाईँ पनि एउटा युवै हुनुहुन्छ, तपाईँ पनि कतातिर लागिरहनु भएको हो, तपाईँ राम्रो देशप्रति अलिकति चाहिँ भावना जगाउनु न, सबै बुढोतिर बुढो खाडा मान्छेहरूको लैलैमा लाएर नहिँड्नुहोस्, सही कुरोलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नु न। जसरी हिजो तपाईँले भन्नुभयो यो मिडिया सञ्जालमा यो पहिलाको फुटेज मेरो हालिदिएछ, अब यसमा चाहिँ यो हाल्ने काम मेरा पार्टीका साथीभाइहरूले नगरौँ र अन्यथा अरू दाजुभाइहरूले पनि यो चाहिँ उपर चढाव नगरौँ होला भनेर चाहिँ त्यसरी भन्नुभएको थियो। त्यो कुरो उहाँले जुन बोल्नुभएको थियो सही बोल्नुभएको हो। र त्यो मान्छे त्यति विधि 5 लाख 2 लाख यस्तो होइन, 15 30-40 जना 30-40 जना 50 जना यस्तो भएको र पहिलाको जुन फुटेज थियो एमालेको त्यो राखेर चाहिँ उहाँहरूले चाहिँ यसो भव्य स्वागत हो हाम्रो यो कार्यक्रम यस्तो भयो भनेर यो जनताकोलाई भ्रम छर्या मात्रै उहाँहरूले।
तर रास्वपाकै महामन्त्रीको उपस्थितिमा पनि त भिड त थामिन नसक्नु देखेको थियो, जहाँ उहाँले आफ्नो पार्टी सभापतिमाथि भएको अत्याचार, अघिल्लो सरकारले गरेको प्रतिशोध र अहिले छुट्छन् भन्ने आशावादी रहेको कुरा त समग्रमा भन्नुभएको थियो। त्यो भिडमा पनि त एमालेको कति थियो कार्यकर्ता भनेर त प्रश्न देखाइएको थियो नि।
होइन, त्यहाँ गएका थिए कतिपय एमालेका पनि गएका थिए, कतिपय अब चाहिँ अरू चाहिँ अब कतिपय मान्छेहरूलाई चाहिँ भ्रममा लिएर गएर रहेछन् उहाँ लिएर गएर चाहिँ कतिपय मिडिया मैले सञ्जालमा देख्दाखेरि उहाँलाई गएर चाहिँ सोधिएको छ तपाईँ कहाँबाट आउनुभयो भने मलाई थाहा छैन, यहाँ साथीले बोलाएर यहाँ यसरी आएको हो। अनि खाना खाइयो भन्दाखेरि खाना पनि खाइयो, हामीले टन्न भइयो, कहाँबाट आएको भन्दाखेरि पोखराबाट आएको नि भन्छ। भनेपछि पोखराबाट चाहिँ बोलाएर चाहिँ अब को मान्छे के गर्न आएको भनेको त्यहाँ थाहा छैन। भनेपछि यो अरू केही होइन, जनताको आँखामा भ्रम त्यो धुलो छर्नलाई हो। र यो माझहरू कहाँ कहाँबाट गाडीबाट गाडी भाडा दिएर गाडी खुवाएर पुवाएर गाडी भाडा तिरेर गाडी भाडा पनि हामी आओ जाओ दिन्छौँ, खाना पनि दिन्छौँ, तिमीहरूलाई उल्टो पाकेट खर्च पनि दिन्छौँ भनेर यसरी बोलाएका भाडाका टट्टुहरू हुन्। र यो माछ धेरै बनाएर देखाएका हुन्। यो जनताको आँखामा अब धेरै छैन, तपाईँहरूले जति छल्नुभयो धेरै भयो वर्ष भयो, यो अझसम्म पनि केही गर्न सक्नु भएन। यो घरिघरि तपाईँले जनताको आँखामा यो धुलो छर्नु बेकार हो भन्ने चाहिँ लाग्छ मलाई एमालेलाई। त्यही हो
भनेपछि एमाले आफ्नो कार्यकर्ताको भिड देखाउनको लागि मान्छेलाई किनेर ल्यायो भन्ने आरोप।
एकदम होइन, भाडामा लिएर आइरहेको थियो, फर्सतै देखियो नि त्यहाँ मिडिया सञ्जालमै मैले देखिराख्दाखेरि के भयो भने यहाँ बोलिरहेको छ उहाँलाई थाहै छैन, कहाँबाट आएको पनि थाहा छैन, कताबाट आयो किन आयो, ए साथीले बोलाएर म आएको भन्ने भन्ने कुरो पनि भइरहेछ।
अनि त्यो माहौल भाँड्नको लागि कोही कोही व्यक्तिहरू त्यस्ता गएका पनि हुन सक्छन्। एमालेलाई भाँड्नलाई रास्वपा गए कि काङ्ग्रेस गए कि अर्थात् माओवादी गएर पनि त बोलेको हुन सक्छ।
एमाले कुन चाहिँ शक्तिशाली कुन चाहिँ राम्रो काम गरेका हुन्न यिनलाई भाँड्न जाने होइन, यिनीहरू त गए गुज्रे केही नै काम गरे, यी त छिस्किएर दुदुर गरेर थुकेर दुनियाँले उ गरेको तीहरूलाई अब यो अब आएर सत्ता बनाउने केही होइन, खालि कुर्सीकै घमण्ड छ। देशपट्टि उहाँलाई छैन, जनतापट्टि चिन्ता छैन, देशपट्टि चिन्ता छैन, सिर्फ कुर्सीपट्टि चिन्ता छन्। कसैलाई केही टेन्सनै छैन, कसैलाई जनता मरे मरे भाडमा जाए, सिर्फ कुर्सी प्यारो रहेछ भन्ने कुरो यो लागेको छ।
त्यो त रास्वपामा पनि देखियो, तपाईँले जुन पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ, जसको यति बेला आशा गरिराख्नु भएको छ, त्यो पार्टीमा पनि त कुर्सीको मोह त देखिएको छ नि।
यो कुर्सीको महत्त्व देखेको होइन, जतिपय पनि अहिले राजसभामा अब जुन चाहिँ मिडिया दाजुभाइ पनि राजसभा प्रवेश गर्नुभएको छ, उहाँहरूले यो राजसभा भन्ने पार्टी यो सही हो र राजसभाको जुन लिडर छन् रवि लामिछाने भन्ने उहाँ सही व्यक्ति भएका कारणले गर्दाखेरि सबैजना यो राजसभा प्रवेश गरे हुन्। राजसभा प्रवेश गर्दा बित्तिकै उहाँहरूले यो कुर्सी नै खोस्या भन्ने कुरो चाहिँ यो भन्न मिल्दैन नि त अलिकति।
अब रास्वपा प्रवेश गर्दाखेरि कुलमान घिसिङले आफूलाई पनि त्यहाँका महत्त्वपूर्ण पद चाहिन्छ भनेको बार्गेनिङ गरेको समाचार पनि सार्वजनिक भयो। यता रवि लामिछाने नखुमा छन्, एकजना व्यक्ति आरोपित हुन्, तर आफूले कुर्सी नछोडेर अहिले पार्टी सञ्चालन गरेको पनि यथावतै छ। अब कुर्सीको महत्त्व र कुर्सीप्रति मोह भएन भनेर चाहिँ रास्वपालाई कसरी भन्ने?
होइन, यो कुर्सीपट्टि लाग्ने मान्छेहरूलाई जुन चाहिँ लालच हुन्छ नि, कुर्सी नै कुर्सी नै कुर्सी नै, पहिला कुर्सीतिर छोडौँ, पहिला देश बचाउनतिर लागौँ। र जति पनि पार्टीमा आइरहेका छन् राजसभा साथीभाइहरूलाई म के भन्न चाहन्छु, आग्रह के गर्न चाहन्छु भने, र कुर्सी भन्दा नि प्यारो हाम्रो देश हो। देश हाम्रो रह्यो भने यो देश नेपालको रहेन र हामी नेपाली रहन्छौँ। भोलि हामी यो नेपाल देशै भएन भने हामी के भन्ने, हामी को आएको हो, के त हो, के को आएको शरणार्थी बन्छौँ, ठेगाना छैन। पहिला कुर्सी भन्दा नि पहिला हाम्रो देश बचाउनतिर लागौँ भनेर चाहिँ सम्पूर्ण जनता दाजुभाइहरूलाई, राजसभाका दाजुभाइहरू जुन जति पनि दाजुभाइहरू आएका छन् र अहिले जुन कुलमान दाजुलाई म भन्न चाहन्छु, अहिले त अलरेडी मन्त्री भइरहनु भएको छ र प्रधानमन्त्री नै कुर्सी नै चाहिन्छ भन्ने पनि घमण्ड नगर्नुहोस्। बिस्तारै जाँदैछ, देश पहिला बचाउँ, त्यो पछि आफ्नो ठाउँमा छँदैछ नि कुर्सी भन्ने कुरा।
अहिले तपाईँले जति पनि नाम लिनुभएको व्यक्तिहरू वैकल्पिक शक्ति हुन्। अहिलेका जनताले वैकल्पिक खोजिरहेका छन्।
पात्रहरू एक नहुँदा पुरानै दल आउँछन् भन्ने त्रास पनि छ। वैकल्पिकहरू एक हुन नसक्नुको खास कारण के?
होइन, हामी जनतालाई त के छ भने पुरानो दलहरूले त केही पनि नगरेको अवस्था छ नि त। हामीलाई त उहाँहरूलाई आओस् भने त हामी चाहनै चाहन्न, 1 2 3 हामी चाहन्नौँ, किनभने हामीले देखिसक्यौँ त उहाँहरूले केही पनि गर्नु भएन। जुन जोगी आयो भने कानै चिर्ने, खालि पुराना त कामै नहुने, तँ जा म बस्छु, म जा तँ बस्छु, पालै पालो, त्यो त भएन। त्यही कारणले सम्पूर्ण जनताले देखिसकेको पुराना दलहरू चाहिँ अब केही नगर्ने रहेछ भनेर चाहिँ अब नयाँ नयाँ दल नयाँ युवाहरूले चाहिँ केही गर्ला कि त्यसपट्टि भन्ने हाम्रो चाहिँ भावना र हाम्रो चाहिँ भित्री मनदेखिबाट चाहिँ केही गर्लान् कि अब नयाँ युवाले त पुरानोलाई त केही गरे गरेन, देश बर्बादै बनायो, डामाडोलै लथालिङ्गै बनायो। अहिले जो भुइँचालो आएको भइरहेछ देशको हालत देख्दाखेरि तपाईँले भत्र गोल छ त्यसमा, त्यतिखेर समेट्ने को छ? खालि पार्टी भनेको छ। कहिले पनि कुरो कुनै पनि कुरोलाई गएर वार्ता गर्ने भने त वार्ता गएर मात्रै गरेर के गर्ने, कुनै वार्ताबाट कुनै सल्टै कुनै समाधानै निस्केन र के वार्ता गर्नु कुनै अर्थ छ? केही त भएको छैन वार्ता गरेर भने। हामीलाई यो पुरानो दलहरूपट्टि हामीलाई आस्था छैन र पुरानो दलहरू हामीलाई चाहिँदै पनि चाहिँदैन। हामीलाई चाहियो नयाँ युवा, नयाँ युवा र देशपट्टि माया हुने युवा चाहिएको छ भनेर त त्यो युवा भनेको सिर्फ राजसभाको रवि लामिछाने, यही नै हो।
यो नयाँ भन्दै गर्दाखेरि औँलामा गनिन सक्ने व्यक्तिहरू हुनुहुन्छ कोही तपाईँले अपेक्षा गरेका व्यक्तिहरू?
अब मैले त 1 2 3 देख्दा फेरि एक त अब सबैको जुन चाहिँ अब हामीले एउटा कुलमान घिसिङ दाइलाई हामीले देखेको जुन चाहिँ हाम्रा बालबच्चाहरू पढिरहँदा फेरि पनि हामीले भित्तामा कापीमा लेखेर कति बजे बत्ती आउँछ, कति बजे जान्छ, कति बजे पढ्नुपर्छ, कति बजे हामीले लिस्ट आएका थियौँ र हामीलाई उज्यालो दिनुभएको थियो उहाँले। उहाँलाई पनि हामी नराम्रो नभनौँ र हामीले जुन जति हामी चाहिँ अन्धकारमा बसेको थियौँ उहाँले उज्यालो दिनुभएको थियो र उज्यालो दिएको मान्छेलाई त हामीले राम्रो गरेको मान्छेलाई हामीले राम्रै भन्नुपर्छ र हामीपट्टि आशा त छ। उहाँ अहिलेसम्म प्रधानमन्त्री बन्नु भएको छैन, गएर बनेर चाहिँ कुर्सीमा गएर चाहिँ राम्रो गरिदियो त हामी सबै जनता खुसी भइहाल्छौँ, साथ सपोर्ट त्यसै भइहाल्छ। र जुन पुरानो दलहरू जस्तो गऱ्यो भने त कुनै अर्थै भएन नि त्यो कुर्सीमा आएर भन्ने हाम्रो लागेको छ।
तर जसरी कुलमान घिसिङलाई तपाईँहरूले सम्झिनुहुन्छ, कुलमान घिसिङलाई त्यहाँसम्म लैजाने नेकपा माओवादी हो भनेर माओवादीले आफ्नो घमण्ड पनि देखाइरहेको छ। यस बीचमा पनि फेरि कुलमान भन्छन् मलाई जनताले पठाएको हो, माओवादीले पठाएकै कुलमान घिसिङलाई अर्थात् जनताले पठाएका हुन् त्यो जिम्मेवार पदसम्म जसले उज्यालो नेपालको एउटा कल्पना गरे।
यो उज्यालो नेपालको कल्पना गरेको त जनताले गरे हो, यो माओवादीहरूले गरे हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई पार्टीको माया छ, उहाँहरूले अब चाहिँ खोइ यो के के भन्छन् यो सबै यो झलनाथ खनालदेखिबाट लिएर वामदेव गौतमसम्म अहिले सबै खोइ यो त माओवादीतिर लाग्नु भएको हो कि कता कता लाग्नु भएको हो उहाँहरू त अहिले यता आफ्नो आफ्नो पार्टी छोडेर एक हुनुभएको छ।
जति बेला माओवादीको सरकार थियो त्यति बेला कुलमान घिसिङले आफ्नो महत्त्वपूर्ण पद सम्हाल्नु भएको हो। त्यति बेला चाहिँ माओवादीलाई यो श्रेय नदिने, तर एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि रवि लामिछाने भित्र हालेको कुरा चाहिँ एमाले काङ्ग्रेसले प्रतिशोध साध्यो भन्न मिल्छ त फेरि तपाईँहरूले?
एकचोटि फेरि भन्नु त यो
कुलमान घिसिङलाई उज्यालोको पिता भनेर चिनाउनको लागि त्यो महत्त्वपूर्ण जिम्मेवारी दिनको लागि त्यति बेलाको तत्कालीन सरकार नेकपा माओवादी थियो।
हजुर
यसको श्रेय माओवादीलाई जाँदैन भने तपाईँले भन्नुभएको रवि लामिछानेलाई जेल हाल्दाखेरि चाहिँ सरकार काङ्ग्रेस र एमालेको थियो, कसरी एमाले काङ्ग्रेसले प्रतिशोध साधेर जेल हाल्यो भन्नुहुन्छ फेरि?
यसमा ओके, यो बल्ल मैले बुझेँ। यो किनभने एमाले काङ्ग्रेस र माओवादीको त फाइल त के भने गृहमन्त्री उसमै छ नि त। जुन रवि लामिछानेज्यू गृहमन्त्री हुनुभएको थियो दुई दुई पटक, उहाँले देख्नु भएको नि त भ्रष्टाचारीको फाइल त कहाँ छ भन्ने कुरो त रवि दाईलाई थाहा छ नि त। र अहिले पनि जानु भएको छ नि त, के भने गृहमन्त्री अहिले गएर बस्नु भएको छ उहाँ। अब यस्तो होला नि त, पार्टीमा साँठगाँठ केही छैन होला, त्यो कुरो गल्ती भन्ने कुरो बाहिर निकालेकै छैन। उहाँहरूको ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो किन ठोकेको छ? रवि बाहिर आउने बित्तिकै हामी कालो कोठामा जानुपर्छ भन्ने उहाँहरू सबै त्रास काङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ, एमाले झन् महा त्रास छ।
त्रास छ। भनेपछि नक्खुभित्र बसेका रवि लामिछाने गरुड जस्ता छन्, जो सर्पो गरुडको छायाले पनि काक्ला कुक्लो हुन्छ भने चाहिँ रवि बाहिर निक्लिनु बित्तिकै हामी काप्रा कुब्रो हुन्छ भन्ने डर पुराना दललाई छन्।
यो पुरानो दललाई एकदमै छ। 1 2 3 यो हो, यही भएर त कुरो यो बाहिर ननिस्किनु कारणै त यही हो, यही नै हो, यही हो, अरू केही पनि होइन। अब कसलाई हो ल्याउने बरु बनाउने, तर सकभर रविलाई चाहिँ बाहिर नल्याउने उहाँहरूको षड्यन्त्रै हो यो। यो चाहिँ एकदमै षड्यन्त्र नै हो।
यो चुनाव नजिकै गर्दा नक्खु कारागार आसपासमा भारतदेखि आएका युवाहरू, भारतीय गाडी चढेर आएका युवाहरूको बाक्लो भिड हुन थालेको आरोप लागेको छ। त्यो भारतीय युवाहरू खास किन आएका छन्?
यो यस्तो छ, अब यसो भन्न मिल्दैन। एउटा भारतीय और नेपाल भनेको एउटा छिमेकी राष्ट्र पनि हो, एउटा पहिल्यैदेखिबाट आएको होइन छिमेकी राष्ट्र हो। यो किनभने उनीहरू किन नेपालमा चाहिँ इन्डियन युवाहरू किन आयो धेरै, किन चाहिँ भित्र छिरो इन्ट्री भयो भन्ने कुरो यसरी चाहिँ नदेखे नबुझेको कुरो आरोप प्रत्यारोप कसैलाई लाउन मिल्दैन। र उहाँहरू त एउटा पर्यटन हो, घुम्न पनि त आएको हुनसक्छ नि, त्यसमा चाहिँ आरोप प्रत्यारोप चाहिँ नलगाउँ। कतिपय गाडीहरूले चाहिँ इन्डियाको झन्डै फडफराएर आयो देख्दाखेरि एउटा मिडियाकै दाजुले, एउटा दाजुभाइले चाहिँ ए झन्डा यो निकाल एलाउड छैन भनेर यो झन्डासम्म निकाल्न चाहिँ एउटा मिडिया दाजुभाइलाई उहाँलाई म सलाउ ठोक्छु। उहाँले एउटा त्यो बाटोमा अन the spot झन्डा निकालेर त्यो गाडीलाई पठाउनु भयो। त्यति चाहिँ मिडिया दाजुभाइले नै एउटा गर्नुभयो, उहाँलाई मलाई सलाउट गर्न चाहन्छु। हो, कतिपय चाहिँ आएका छन् युवा केटाहरू आएको छन् त यहाँ भ्रमणको लागि घुम्नको लागि पनि आएको हो र यो चाहिँ कुनै घुसपिट भनेर चाहिँ आरोप प्रत्यारोप चाहिँ नबुझिकन लाउन मिल्दैन।
भनेपछि इन्डियन गाडी नक्खु आसपासमा आउँदैमा त्रास हुनुपर्ने अवस्था छैन।
छैन, छैन, त्यस्तो केही पनि छैन। त्यो घुम्न आएको पनि हुन सक्छन्, त्यो घुम्न आएका नागरिक पनि हुन सक्छन्, भिडभाडमा देख्न यसो हेर्न पनि सक्छन् र कुनै नबुझी नदेखिकन चाहिँ व्यक्तिलाई व्यक्तिगत के भने आरोप प्रत्यारोप चाहिँ लाउन मिल्दैन।
यो अहिले चुनाव नजिकै गर्दा रास्वपाको प्रवेशको भिडलाई चाहिँ तपाईँहरू जस्ता व्यक्तिले कसरी हेर्नुहुन्छ? यो भिड केवल चुनावसम्मको लागि हो कि यसले निरन्तरता दिन्छ पछि?
यो त एकदमै निरन्तरता दिन्छ, जबसम्म रवि लामिछाने निस्किँदैन यो त जात्रै हुन्छ। हेर्नुहोस्, यो त अति नै भयो भने अब चाहिँ भोलि सारा जनता मिलेर उर्लिएर गएर नि त्यो नक्खु कारागारबाटै रविले बाहिर निकाल्ला जस्तो पनि मलाई लागिरहेको छ मेरो व्यक्तिगत धारणा चाहिँ। किनभने अति भयो नि त, अति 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 यो धेरै नै भयो मान्छेहरूलाई चाहिँ, मान्छेहरूले अति नै भयो भने बाबा यो मजा होइन नि, यो खेलाउना होइन, यो बच्चा नि होइन, ए बाबा दोषी छ भने लगाइदेऊ ट्याग, छैन भने यसलाई बाहिर निकाल्देऊ नि त, बस यही नै
ए भनेपछि जनकारवाही भनेको जस्तै जनन्याय पनि हुन सक्छ रवि लामिछानेको पक्षमा, यदि सरकारले अर्थात् अदालतबाट सही निर्णय र फैसला नआएको बखतमा।
एकदम हुनसक्छ। किन जेनजी आन्दोलन देख्नु भएन, यो चाहिँ तपाईँको हामीले सपनामा नसोचेको कुरो त भइरहेछ त। सिंहदरबार अदालत जल्छ भनी दुनियाँ जीवनमा जलेर चाहिँ अब यस्तै जेलबाट पनि कतिपय कैदीहरू चाहिँ ठुल्ठुला अपराधीहरू चाहिँ भाग्न सफल भएको छ भने जनताले चाह्यो भने भोलि त्यो नक्खु कारागार भनेको कुनै ठुलो कुरो होइन। जनताले यदि चाहेर रविलाई निकाल्न चाह्यो भने अति भयो भने यो सारा जनता एकजुट भएर चाहिँ भोलि रविलाई बाहिर ल्याउने चाहिँ देखिरहेको छु।
तर त्यसरी निक्लेका रविबाट के अपेक्षा चाहनुहुन्छ तपाईँहरू?
होइन, उहाँ दोषी छ होइन, त्यसरी निस्केको भन्नै मिल्दैन। जनताले चाहेर निकाल्न आएको हो उहाँलाई, जनताको मनमुटुमा बसे भनेर जनताले निकाल्न खोजेको रविलाई। रवि दोषी भनेर निकाल्न खोजेन होइन, रवि अपराधी भनेर निकाल्न खोजेन, रवि निर्दोष हुन्, यिनीहरूलाई फसाएको भन्ने कुरो त सारा चाहिँ जनतालाई थाहा भइसकेका छन् र त्यही कारणले हामीले उहाँलाई निकाल्नु पर्यो। हाम्रो देश डामाडोल छ, हाम्रो देशमा के भने अहिले हाम्रो देश एकदम चाहिँ यो आमा बाउ नभएको के भने टुरो जस्तो भइरहेछ हाम्रो देश। त्यसको लागि रविको धेरै खाँचो भएको छ।
रवि निक्लिन बित्तिकै देशले कायापल्ट फेर्छ, त्यसमा ढुक्क हुनुहुन्छ।
एकदमै एकदम एकदम हामी यही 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 हेर्नलाई हामी एकदमै चाहिँ यो आँखा हाम्रो तर्सिरहेको छ, हाम्रो आँखा तर्सिरहेको छ रवि कहिले निस्केला र देशमा कायापलट होला, यी पुराना देशद्रोहीहरू, भ्रष्टाचारीहरू, यो देश चाहिँ सुन तस्करीहरू, यो दुनियाँ दिवाना, यो देश बेचुवाहरू कहिले जेल कालो कोठरी जाला भन्ने चाहिँ हामीलाई यही अपेक्षामा छौँ हामी। रवि कहिले निस्केला?
तर रविले पनि त पार्टी त चलाएको हो, सरकार त चलाएको हो, परिवर्तन ल्याउन नसकेको हो नि त, परिणाम नदिएकै हो नि त, सरकार चलाएको होइन र राजसपाले।
राष्ट्रसभा रवि दाइले चलाउन कहाँ दिएर त, काम गर्नै दिएन नि, कहिले कता कहिले कता कहिले कता कहिले कता, उसले त यो चलाउनु त चला हो नि बिचरा, उसको तरिकाले चलाउन पाएन, सबै कामै गर्न दिएन त कसरी चलाउने देश भन्नुहोस् न, काम गर्न दिनु पऱ्यो नि त।
अन्त्यमा हामी भिडियोको अन्त्यमा छौँ। रास्वपा अर्थात् रवि लामिछानेका पक्षमा जतिजनाको अपेक्षा र सपना ठुलो छ ती व्यक्तिहरूलाई र रवि लामिछाने नक्खु कारागारमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
म जति भए पनि हामीहरू यो राजसभामा मेरो रवि दाईको उसमा चाहिँ प्रवेश हुनुभएका नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हाम्रो रवि दाईलाई चाहिँ झुटो आरोपमा, झुटो केसमा फसाइएको हो र आरोप प्रत्यारोप लगाएर अन्याय गरेर रवि दाईलाई बाहिर निस्किन नदिएको हो। हामी सम्पूर्ण जनता र राजसभामा प्रवेश भएका दाजुभाइले कुर्सी भन्दा नि प्यारो, कुर्सी प्यारो भन्दा पनि पहिला हाम्रो रवि दाईलाई निकालौँ। रविलाई निकालिसकेपछि अनि त्यहाँबाट देशमा चाहिँ कायापलट हुन्छन् र भ्रष्टाचारीहरूको कालो कोठरीको दशा सुरु हुन्छ र देशले नयाँ मुहार ल्याउँछ भनेर हजुरको
हामीसँग पछिल्लो समय समसामयिक विषयमा कुरा गर्नको लागि सामाजिक अभियन्ता तथा विश्लेषक ओ नारायण श्रेष्ठ हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले तपाईँहरू जस्ता व्यक्तिहरूले विभिन्न खालका आफ्नो धारणा राखिराख्नु भएको छ। यस बीचमा युवा भनेका व्यक्तिहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भित्र रहेकै बेला रास्वपा प्रवेशको तयारी पनि भइरहेको छ। विश्लेषकहरूले यो युवाको रास्वपा प्रवेशलाई कसरी हेरेको छ?
यो रास्वपामा प्रवेशमा भने अब कतिपय मान्छेहरू राम्रो मान्छे बुझ्ने मान्छेहरू आउँदै पनि छन्, छोड्दै पनि छन्, जाँदै पनि छन्, आउँदै पनि छन्। यसमा अब यसको लागि नराम्रो सोच नराम्रो विचार राख्नुपर्छ भने मलाई चाहिँ त्यो लाग्दैन। तर आउने जाने भइरहेछ। अब कोही बेला कति लाग्यो होला, अब नेपाली त हो, हामी नेपाली दाजुभाइ, त्यही दिन कसैले के भन्दैला पुर्को उब्रेला, कसैले छोड्लान्, अब कसैले के भन्दैला कसै फेरि आउलान्, त्यो आवत जावत भइरहेको छ। जति पनि व्यक्तिहरू रास्वपामा आवत जावत होस्, अब जो मान्छे लिडर हो, जो मान्छे चाहिँ अब मै हुँ भन्ने मेरो दाइ नै भित्र छन् भने जति आवत जावत भयो नि हुनेवाला केही पनि छैनन्। यसमा आउन जाउन भइरहन्छन्। रास्वपा भने रास्वपै हो र रवि दाई बाहिर आएपछि सब ठिक भइहाल्छ। यसमा मिडिया मार्फत यही भनेर दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु।
होइन,
नमस्ते।
हस्, धन्यवाद।
कति मिनट भयो?